माया गर्नेहरूले र सुशासन हुनुपर्छ र सुशासनप्रति प्रतिबद्ध हुनुपर्छ सरकार भन्नेहरूले आज प्रश्न गरिरहेका छन्। जङ्गी अड्डालाई त्यस्तो के आपत आइलाग्यो जसले गर्दा ठुला ठुला अत्याधुनिक हतियारहरू, राइफलहरू बोकेर आज जनताप्रति 2 मिटरको डिस्टेन्समा आज जङ्गी अड्डाले राइफल तेर्साइरहेको छ। हामी अशोक राज सिग्देललाई पनि यहाँबाट प्रश्न गर्न चाहन्छौँ। खबरदार, तपाईँहरू मुलुकको संविधान र जनताभन्दा माथि हुनुहुन्न। मुलुकको संविधान, शासकीय संरचना र जनताभन्दा माथि हुनुहुन्न। तपाईँहरू जनताभन्दा माथि भएर यस्ता कदमहरू नचाल्नु म विनम्र आग्रह पनि गर्न चाहन्छु। र जनताले तिरेको करबाट आज तपाईँहरूले बोकिरहेको राइफल पनि हामीले तिरेको करबाट बोकिएको। तपाईँहरू जङ्गी अड्डामा विराजमान भएर चिपसाप भएर बसिरहँदा यो सबै खर्च कहाँबाट आइरहेको छ भन्दा हामीले पाइ पाइ छुटाइरहेको करबाट आइरहेको छ। त्यो कारणले गर्दा सेनालाई सतर्क गराउन चाहन्छु। भले पृथ्वीनारायण शाहले गठन गरेको सेना, पृथ्वीनारायण शाहले राज्य एकीकरणको लागि गठन गरेको सेनाप्रति हाम्रो सम्मान छ, उच्च सम्मान छ। त्यसो भनिरहँदा सेनाले जनताप्रति राइफल तेर्स्याउने काम, यो बेफाट्नलाई राइफल तेर्स्याउने काम, सुकुम्बासी बस्तीमा गएर सुकुम्बासी धपाउन, सुकुम्बासीको उठीबास लगाउन बख्तरबन्द गाडी लिएर जाने काम आइन्दा दिनदेखि नगरोस्। तपाईँहरू पनि प्रश्नभन्दा बाहिर हुनुहुन्न। म प्रधान सेनापति अशोक राज सिग्देललाई पनि चेतावनी सहितको सुझाव दिन चाहन्छु। र यति भनिरहँदा आज म पत्रकार भएको नाताले सबैभन्दा पहिला पत्रकारमाथि भएको आक्रमणको निन्दा गर्न चाहन्छु, प्रेसमाथि भएको आक्रमणको भर्त्सना गर्न चाहन्छु। प्रेसले सरकारले गल्ती गरिरहँदा, सरकारले ट्र्याक बाटो बिराइरहँदा प्रेसले प्रश्न गर्छ, हिजो पनि गर्थ्यो, आज पनि गर्छ। हामी नै हो हिजो केपी ओली तिमी हिटलर बन्न उद्यत भइरहेका छौ भनेर संसद अगाडि प्रश्न गर्ने हामी नै। हाम्रै साथीहरूको पास खोसिएको छ। हिजो हामी केपी ओली हिटलर बन्न खोज्दा डराउँथेनौँ भने आज बालेन हिटलर बन्न खोज्यो भने पनि हामी डराउनेवाला छैन। कुनै पनि शासकहरूसँग हामी नतमस्तक भएर, लम्पसार परेर, प्रश्न गर्न छोडेर, डराएर यो बस्ने अवस्था हाम्रो छैन। तर आज खोपीका देवताले खोपीभित्रबाट के फरमान जारी गर्छन् र आज मिडियाका दैलो अगाडि, मिडियाका ढोका अगाडि गाडी लगेर तेर्सिएको छ। यो बडो विडम्बनाको कुरा छ, यो बडो विरोधाभासपूर्ण कुरा छ। यो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता विरुद्ध प्रहार गरिएको एउटा अस्त्रको रूपमा हामी पत्रकारहरूले लिएका छौँ। र यति भनिरहँदा गाडी तेर्स्याइएको यो प्रसङ्गलाई लिएर केही पत्रकार साथीहरूले भन्ने पनि गर्नुभएको छ, यो गाडी तेर्स्याउँदा तेर्स्याउँदा चापी सहित तेर्स्याउनु, किन चापी लिएर गएर तेर्स्याउनु? मेरो पनि मिडिया छ, मेरो हाउस अगाडि लिएर आएर एउटा महँगो गाडी तेर्स्याइदिनु, तर चापी त्यही राख्नु, पास गरेको सर्टिफिकेट पनि त्यही राख्नु, भरे नागरिकताको फोटोकपी दिनुपर्छ भने कहाँ लगेर दिनुपर्छ म दिउँला, तर यो चापी बिनाको गाडी चाहिँ नतेर्स्याउनु। किनभने अब चाबी बिनाको गाडी तेर्स्याइयो भने त्यसको गाडीको सिसा सिसा फुटाएर त्यसलाई ध्वस्त बनाएर पठाइदिनुपर्छ। यो के खालको रवैया हो? म सुदन गुरुङलाई प्रश्न पनि गर्न चाहन्छु। र एउटा तपाईँहरूको मनमा, हाम्रो मनमा लागेका अनेकन प्रश्नहरूमध्येको एउटा प्रश्न के भने, जेन्जी आन्दोलन पछाडि यत्तिको विद्वत वर्गको अभियन्ताहरू, जेन्जी अभियन्ताहरू भइरहँदा तपाईँ हामी मिराजजी हुँदा, जगत विक हुँदा, यहाँको सौरभजी हुनुहुन्छ, म छु, एउटा ठुलो तब्का छ जसले राष्ट्रिय राजनीति बुझेको छ, अन्तर्राष्ट्रिय राजनीति बुझेको छ। यसका बावजुद पनि कोही राजनीतिलाई नजिकबाट नबुझ्ने, राजनीतिको र पनि थाहा नभएका पात्रहरू एक अकस्मात राष्ट्रिय राजनीतिमा कसरी उदाए र आज कसरी गृहमन्त्री भए? यो महत्त्वपूर्ण सन्देहको प्रश्न छ। यसका पछाडि साथीहरू, यो नेसनल शक्तिले मात्रै गरेको काम होइन, यो अन्तर्राष्ट्रिय शक्तिले गरेको काम हो। म तपाईँलाई अवगत गराउन चाहन्छु, आज देशको सबैभन्दा शक्तिशाली मान्छे को हो? साथीहरूले कहिलेकाहीँ प्रश्न गर्ने गर्नुहुन्छ र निसङ्कोच भन्ने पनि गर्नुहुन्छ, त्यो बालुवाटारमा विराजमान हुनुभएका प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर भन्ने गर्नुहुन्छ। तर मैले उहाँलाई उत्तर दिने गरेको छु, साथीहरू, त्यो बालेन्द्र रविलाई मिलाउने मान्छे को हो? कुलमानसम्मलाई पनि लिएर गएर मिलाएर फोटो खिचाउने मान्छे को हो? के बालेन्द्र शाह र रवि लामिछाने दशकौँसम्म पत्रकारिता गरेको, देश दुनियाँ बुझेको, राष्ट्रको अन्तर्राष्ट्रको सबै राजनीति थाहा भएको रवि लामिछाने सुदन गुरुङले फ्याट्ट बोलाएर जाने मान्छे होइनन्। यसका पछाडि ठुलो संयन्त्र छ, यसका पछाडि ठुलो शक्ति छ, त्यो ठुलो शक्तिको निर्देशन छ। त्यो ठुलो शक्तिको निर्देशनको आधारमा हिजो बालेन्द्र रवि मिलाए भन्नेहरू, कुलमानसम्मलाई मिलाए भन्नेहरू, ती सबै कुलमानसम्म कसरी उछुन्टिएर हिँड्नुभयो भने भोलि यो प्रश्न उब्जिन सक्छ।
भनिसके पछाडि उहाँले उछुटिएर हिँड्नुभयो। भरे उहाँको राजनीति बचेको छ, सांसद नभए पनि कुलमानको राजनीति बचेको छ, यो हामीले निर्धक्कले भन्न सक्नुपर्छ। तर ती पात्रहरू जसरी चुनावमा गए, चुनाव पछाडि अकस्मात आज राष्ट्रिय राजनीतिमा भुसाएका छन् र नेपालको सबैभन्दा शक्तिशाली पात्र को हो भनेर भन्दा जो कोहीले भन्न सक्छ प्रधानमन्त्री बालेन्द्र शाह भनेर भनिरहँदा म तपाईँहरूलाई अनुनय गरेर आग्रह गरेर म भन्न चाहन्छु, नेपालको शक्तिशाली पात्र आजको दिनमा बालेन्द्र शाह होइन, त्यो त त्यही पात्र सुदन गुरुङ हो जो बालेन्द्र शाहभन्दा पनि शक्तिशाली छ। र सुदन गुरुङ नै सबैभन्दा शक्तिशाली हो त भनेर कसैले प्रश्न गर्न सक्नुहुन्छ? होइन, सुदन गुरुङ पनि दोस्रो नम्बरमा पर्छन्। त्योभन्दा शक्तिशाली पात्र त जङ्गी अड्डा हो। जङ्गी अड्डाको जे फरमान हुन्छ आज बालुवाटारले त्यही निर्देशन मान्छ र सुदन गुरुङलाई प्रकारान्तरले जङ्गी अड्डाकै आदेशमा गृहमन्त्री बनाइएको भनेर भन्दा अत्युक्ति हुँदैन भनेर त्यो कुनै अन्यथा हुँदैन। यो राजनीतिलाई नजिकबाट बुझ्ने जो कोहीले बुझ्न सक्छ। र त्यो जङ्गी अड्डाभन्दा शक्तिशाली को छ त भन्दा त्यो अदृश्य शक्ति छ, जुन अदृश्यको शक्तिको इसारामा त्यो जङ्गी अड्डा चल्ने गर्छ, प्रधानमन्त्री चल्ने गर्नुहुन्छ र गृह मन्त्रालयसम्म चल्नुहुन्छ। यी सबै कुरा भनिरहँदा आज प्रधानमन्त्रीको एक्टिभिटी के छ? आज एउटा भाष्य बनेको छ। प्रधानमन्त्रीको गतिविधि के हो भन्दा प्रधानमन्त्री त खोपीको देवता हो, उहाँलाई सबैले पुज्नुपर्छ, उहाँलाई सबैले मान्नुपर्छ, सबैजना नतमस्तक हुनुपर्छ। प्रधानमन्त्री त हाम्रो प्रधानमन्त्री त खोपीको देवता हो, प्रधानमन्त्रीलाई प्रश्न गर्न हुँदैन। खोपीको देवतालाई प्रश्न गर्ने, खोपीको देवतालाई पुजिन्छ, ढोक गरिन्छ, नतमस्तक भइन्छ भनेर भन्ने गरेको छ। खोपीको देवता एउटा भाष्य बनेको छ। हिजो राजा रणबहादुर शाहको नायबी राजेन्द्र लक्ष्मीले चलाउँदा होस् या बहादुर शाहले चलाउँदा होस्, खोपीको राजा को हो भन्दा रणबहादुर शाह भनिन्थ्यो। आज खोपीको देवता को हो भन्दा, खोपीको प्रधानमन्त्री को हो भन्दा श्री 3 बालेन्द्र शमशेर शाह हो भनेर भन्नुपर्ने अवस्था आएको छ।